रोड ट्राफिक, रोड एक्सिडेन्ट भन्ने बित्तिकै फ्रन्ट लाइनमा भएको ट्राफिक पुलिस हो कि, अनि गाली खाने, उनीहरूलाई म्यान ह्यान्डल गर्ने, यो अनफेयर हो। पुलिसका धेरै कमी कमजोरी छन्। एक त उनीहरूलाई नै एम्पल ट्रेनिङ छैन, होइन? उनीहरूले पनि रोडका जुन हिसाबले गाडी चलाउनुपर्छ, बिचरा कतिलाई मोटरसाइकल चलाउन आउँदैन, गाडी चलाउँदैन, उनीहरूले इन्फोर्स गर्नुपर्ने छ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि सडक जुन यो हामी जस्तो ट्रान्जिसनमा भएको सोसाइटी, अर्बनाइजेसनको, अब हामी त अझ उसमा अव्यवस्थित रूपले यसो माथिबाट हेऱ्यो भने अहिले काठमाडौँको ट्राफिकको सिचुएसन भयावह छ। सबैलाई पोइन्ट एबाट पोइन्ट बी पुग्नु छ, तर एट एनी कस्ट। माथिबाट हेऱ्यो भने जसरी एउटा कुलोमा पानी माथिबाट बाढी बेला गयो भने त्यसले आफ्नै बाटो जता लो छ जताबाट छिर्ने छिर्छ नि। अहिले माथिबाट हेऱ्यो भने बाटोमा त्यो मोटरसाइकलहरू त्यसरी चल्छ, जहाँ ओपनिङ छ त्यहीँबाट छिर्छन्, सिस्टमेटिक हिसाबको छैन, होइन? त्यो एनिवे त्यो मान्छेको चाहिँ नि हाम्रो आफ्नो सचेतनाको कुरा हो, कसरी रोडमा मैले को सेयर गर्ने, कसरी चलाउने भन्ने कुराको बुझाइ हो। र रोड सेफ्टीको कुरामा त्यो पुलिस र मोटरसाइकल चलाउने मात्र होइन कि यहाँ मल्टिपल स्टेक होल्डर्सहरू छन्। ऊ हामीले योभन्दा अघिल्लो सरकारमा एकपल्ट अपर्च्युनिटी पाएको थियो। हामी भन्नाले मैले उकालोले हामीले रेगुलरली यो रोड सेफ्टीको बारेमा किरणले लेखिरहेको भएर एउटा पब्लिक अवेरनेसको लागि अथवा यसमा अझ लाइमलाइट चाहिने लाइट साइन गर्नको लागि एउटा मिटिङ कन्भिन गरौँ न भनेर प्रधानमन्त्री कार्यालयमै भएको थियो। त्यति बेलाको स्वास्थ्य मन्त्रीले कन्भिन गर्नुभएको थियो। गर्दै जाँदाखेरि यसमा पुलिसको, ट्राफिक पुलिसको इन्भल्भमेन्ट छ, पुलिसकै नगरकै इन्भल्भ छ, सडक तथा भौतिक उसको मन्त्रालयको भयो, त्यसपछि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सडक विभाग, महानगर, त्यसपछि विभिन्न अभियन्ताहरू हुनुहुन्छ प्यासनेटली लागेको। त्यसमध्ये अहिले आशिष गजुरेलजी त सदनमै हुनुहुन्छ। अरू मान्छेहरूले रेगुलर एभ्री डे, एकजना हाम्रो सौरभ ढकालजी हुनुहुन्छ, उहाँ नियमित यो विषय उठाइरहनु भएको छ। त्यसैले हामीले साँच्चै हेर्ने हो भने यहाँ दसौँजना चाहिँ स्टेक होल्डर्स हुनुहुन्छ, तर यो कुरा खालि पुलिसमा ट्राफिककोमा मात्र गएर टुङ्गिन्छ कि यो सबैमा चाहिँ नि अघि मिरा म्यामले भने जस्तो कोअर्डिनेटेड एफर्ट भएन भने हामीले त्यो जसले बुझ्नुपर्ने हो त्यो कुरा बुझेको छैन। र हामीले पनि त्यो सायद बुझाउन सके पनि, हामीले भन्नाले मिडियाले पनि अथवा अरू ट्राफिक पुलिसले भयो अथवा जसले भए पनि हामीले त्यो कुरा बुझेका छैनौँ। हामीले यो रोडमा कोएक्जिस्ट गर्नको लागि त सबैले यो कमसेकम बेसिक त्यसको प्रोटोकल्सहरू, त्यसको रिक्वायरमेन्ट बुझ्नु पऱ्यो नि। हामीलाई राइट्स थाहा छ, रेस्पोन्सिबिलिटी हामी जहिले पनि लिन पछाडि छौँ।
आमा दाइ, यसमा म हजुरलाई अलिकति सहज बनाइदिन्छु ल। हामी काठमाडौँको इक्जाम्पल अघि नै म्यामले दिनुभयो नि होइन, काठमाडौँको इक्जाम्पल यहाँ ट्राई गरेँ, एउटा पाइलट प्रोजेक्ट चाहिँ जेनरली काठमाडौँमा गऱ्यो भने होइन हामी देशैभरि पनि धेरै ठाउँमा लान सक्छौँ भन्नुभयो होइन। यतिखेर चाहिँ म के अरे मन्त्री सस्मितलाई नै अहिले कोट गर्छु कि होइन, गर्नुपर्ने काम आजको दिनमा मन्त्री सस्मित पोखरेलले हो कि एडुकेसन सिस्टममा लगेर चाहिँ ट्राफिकले हामीले एक्जाम दिँदाखेरि त्यो पढ्छौँ नि कि एउटा किताबै हुन्छ के अरे, एउटा म मेरो पालामा चाहिँ एउटा सानो पातुलो एउटा किताबै आएको थियो होइन, त्यो किताबको मेन चाहिने कुराहरू चाहिँ हामीले चाहिँ क्लासरुममा दिनुपर्छ जस्तो मलाई लाग्छ, यो हजुरले भनिरहेको बेलामा होइन। तर एउटा भनौँ न स्कुल सिस्टममा हामीले यो कुरालाई चाहिँ राख्न सक्यौँ भने कि त्यो गोलो साइनमा चाहिँ त्यो क्रस भयो भने चाहिँ यहाँ यस्तो गर्नुपर्छ, पी लेखा बेलामा नो पार्किङ हो यो भनेर हामीले इन्सर्ट गर्न सक्यौँ भने चाहिँ I believe अब आउने अर्को 10 वर्षपछिको जेनेरेसनलाई चाहिँ अथवा 20 वर्षपछिको जेनेरेसनलाई चाहिँ उनीहरूलाई चाहिँ अहिलेदेखि नै सचेतना दिने हो कि मैले जेन्युनली हजुरले भनेको कुरामा एड गरेँ।
होइन, I absolutely agree. मेरो एउटा पोइन्ट त्यो पनि थियो, गएको भनौँ न 50 वर्षमा हाम्रो जुन हेल्थका इन्डिकेटर्सहरूको उपलब्धि छ नि, अहिले हामी जुन कुरा हामीले धेरै चिज घटाएछौँ भनेर जुन मिलेनियल च्यालेन्ज, त्यो डेभलपमेन्ट च्यालेन्जका इन्डिकेटर्सहरू छन् होइन, सेनिटेसन हाइजिनका कुराहरू, त्यो सम्झ्यो भने हामीले त सानै उमेरमा हात धुन सिकेको, पानी उमालेर खाने त्यो सिकेको त नेपालभरि त त्यो करिकुलममा राखेर हो नि त।
हात धुन सिक्यो,
त्यति बेलाको निड त्यो थियो। अब अहिले अघि सञ्जयले भने जस्तो रोडमा कोएक्जिस्ट गर्न जान्नुपर्ने छ नि होला। 3-4 क्लासको बच्चाहरूलाई सिकाउने चाहिँ रोड सेफ्टीको हो होइन, गाडी कसरी चलाउने भन्ने कुरामा अवेरनेस होला। माथिल्लो हाई स्कुल लेभलमा चाहिँ नि सायद जुन लाइसेन्सिङ र ड्राइभर एजुकेसन चाहिँ पार्ट अफ the curriculum नै बनाउने हो कि त्यहाँ उनीहरूले क्लास लिनै पर्ने। जब त्यसो भयो भने 18 वर्षमा ऊ ड्राइभर्स लाइसेन्स लिने बेलामा त्यो स्कुलकै कोर्स गरेकै कारणले चाहिँ मात्र लाइसेन्स लिन सक्ने। किताब हेरेर त्यो किताब हेऱ्यो भने कमिकल छ, कमिकल छ लाइसेन्स, ड्राइभर्स लाइसेन्सको।
हो र
त्यो 8 त्यो 8 चाहिँ नि कहिले कहाँ कहाँ चाहिँ मलाई भन्नु एकपल्ट। सञ्जयले लाइसेन्स लिएको आज 20 वर्ष भयो, मैले लिएर 40 वर्ष भयो, आजको दिनसम्म मैले त्यो 8 फिगर बनाएको छैन। अनि त्यो क्वेसन्सहरू के छ जुन एउटा गाडी मेकानिकलाई सोध्नुपर्ने, मलाई कार्बोरेटर के हो, त्यो तल अरू इन्जिनका पार्टहरू मलाई के मतलब, त्यसलाई त त्यो आवश्यकता छैन नि। एउटा बेसिक सेफ्टीका कुराहरू छन् होइन, त्यो सिके पुग्यो नि। हामीलाई त मोर प्र्याक्टिकल रोडमा प्र्याक्टिकल किसिमका चाहिँ ड्राइभर्स लाइसेन्सको कोर्स पो गर्नु पऱ्यो त। त्यसैले यो अब्जर्भ छ त्यो ड्राइभर्स एजको त्यो टेस्टिङ मेकानिजम नै।
मिना म्याम, हजुर के जोड्न चाहनुहुन्छ यसमा?
मैले स्पेसली यो ट्राफिक साइनहरू छ नि, जेनेरेसनको कुरा गर्दाखेरि सबै जेनेरेसन इन्भल्भ छ जस्तो लाग्छ कि सचेतना सबैलाई चाहिएको छ। जस्तो काठमाडौँकै सडकहरूमा हेऱ्यौँ भने हामी टाढा नगइकन सडकमा कोरिएको रेखाले तपाईँलाई गाइड गर्छ कि मैले के गर्ने हो भनेर। तर साँच्चै हामीले त्यो इन्टरभ्यू गरौँ न, कतिजनालाई थाहा छ? अनि आमु सरले भन्नुभएको कुरा पनि त्यहीँनिर जोडिन्छ कि 8 त बनायो तर डबल डिभाइड गरेको नतोडिएको रेखाले के भन्छ अथवा ट्राफिक साइनहरूले के भन्छ भन्ने कुरै थाहा छैन कि 8 बनाएर पास त गरियो।
मिना म्याम, अब झुटके बोल्नु है,
हजुर हजुर,
धेरै वर्ष भएको छैन कि ट्राफिक लाइट आएको। हामी सानो हुँदाखेरि देखायो हो, अनि त्यसपछि देखिएन होइन, अनि फेरि अहिले देखिन थाल्यो हो होइन। धेरै वर्ष भएको छैन होइन, कति वर्ष भयो हजुरलाई थाहा होला, ट्राफिक लाइट हामीले मजाले हाल्न थाल्यो, सानो
पहिलो देखेको त उही जापानले बनाइदिएको त्यो थापाथलीको मात्र, त्यहीँबाट सुरु भयो हामीले देख्ने।
त्यही एउटा देखायो हो होइन।
त्यो पनि अहिले त कति ठाउँमा बल्दैन नि।
होइन, अहिले त हामीसँग छन्।
ट्राफिक लाइट नबल्ने कारण चाहिँ के हो भने मैले त्यहाँ काम गर्दाखेरि थाहा पाएको, ट्राफिक लाइट राख्नुपर्छ भन्ने सचेतना चाहिँ भयो, तर अगेन त्यो इन्टिग्रेटेड कसले लिड लिने त? सडक विभागले लिने हो कि कसले लिने भन्ने कुरा चाहिँ छैन कि। मैले त्यति बेला काम गर्दासम्म 56वटा ट्राफिक लाइट सब आफआफ्नै तालले हालेछ। कोही अब ब्याङ्कलाई चाहिँ स्पोन्सर गरिदिनु भयो त्यो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत ट्राफिक लाइट यहाँ राखियो, तर इन्टिग्रेटेड कहाँ हुने? बिजनेसले बिजनेस पायो, राख्न नि राख्यो, बल्न नि बल्छ, तर थापाथलीबाट हरियो बल्न सुरु गरेको त सबै ठाउँबाट बल्दै जानु पऱ्यो नि त।
एक्ज्याक्टली।
त्यही त।
1966मा चाहिँ सबभन्दा पहिला नेपाल ट्राफिक प्रहरीको चाहिँ यो country's first traffic light system भनेर आएर रहेछ होइन, यहीँ छ। 1994मा चाहिँ Japan supported traffic light system Thapathali इन्टरसेक्सनमा रहेछ होइन।
हो, थापाथलीमा हो,
अनि त्यो 2024बाट चाहिँ ललितपुर मेट्रो सिटीले चाहिँ अनि artificial AI enabled intelligent traffic light पनि आइसकेको रहेछ होइन। मैले यो कहाँ जोड्न खोजेँ भने नि म्याम होइन, बानी थिएन कि माथि हेरेर चलाउने। म जेन्युनली भन्छु, म एज अ युजर होइन, एज अ ड्राइभर यसरी हेर्ने त बानी थिएन। जब मैले एउटा मिसै गरेँ कि मैले होइन, अनि कसरी मिस गरेँ भनेर भन्दाखेरि त्यो माथि हेर्ने बानी नभएर रहेछ कि। अनि त्यहाँ त्यो ठाउँमा पनि राखेको रहेछ भनेर लाजिमपाटमा एउटा राखेको रहेछ, थाहा नै थिएन कि त्यहाँ पनि राखेको छ। पहिलो माथि हेर्ने बानी नै थिएन।
होइन, फेरि त्यो यस्तो यस्तो ठाउँमा छ कि त्यहाँ कुनै मैले आवश्यकता त्यो औचित्य नै देख्दिनँ कि।
त्यो अब
हो, ठ्याक्कै हो। यहीँनिर यो औचित्यताको कुरा गर्दा नि मैले अघि भनेको कुरा हो कि ट्राफिक लाइट राख्ने हो भने त्यसको लिड कसले लिने अनि काम गर्ने मान्छे को हुने? अब औचित्य थिएन तर ट्राफिक लाइट किन राखियो त? ओ यस्तो कुराहरू चाहिँ अध्ययन नै हुँदैन कि।
सो यसमा म ब्याक स्टोरी, बानी नपरेपछि मलाई नै त्यो आफूलाई सेल्फ एडुकेट गर्नको लागि टाइम लाग्यो कि होइन। विदेशमा चलाउँदाखेरि चाहिँ अलिकति भयो भने माथि हेर्ने बानी भइहाल्यो, तर यहाँ आइसकेपछि त अब त्यो बानी नै थिएन। हजुर म झुट बोल्दिनँ है, अनि अहिले बानी परेको छ कि हेर्ने, बुझ्यो नि।
होइन, यो पनि काठमाडौँको हकमा चाहिँ बरु अलिअलि युज हुने रहेछ म्याम। अलिअलि के लाइट भएको ठाउँमा त राम्रैसँग युज भएको छ। तर अस्ति म कर्णालीमा जाँदाखेरि ड्राइभरले पछाडि उता काँक्रे बिहारतिर घुमाउन लिएर जाँदा एउटा एक्सपिरियन्स सुनाएको थियो, सर यहाँ लाइट छ, केही समय अगाडि मैले रातो बत्ती बलेर गाडी रोकेँ, मलाई पछाडिकोले आएर झन्डै कुटेन, किन गाडी रोकिस्, यहाँ आएर रोक्ने ठाउँ हो, बिच सडकमा आएर रोक्छस् भनेर गाली गरेर उसलाई उसले सुनाउँदै थियो।
ओके,
भनेको काठमाडौँभन्दा बाहिर जाने हो भने चाहिँ अझै पनि यो युज नै हुन सकेको छैन क्या। लाइट त छ, नयाँ बनेका सडकहरूमा कतिपय ठाउँमा लाइटहरू राखेको छ, त्यही पनि अझै अहिले त गाउँ गाउँ सडक पुगेको छ।
अब यसको थोरै चाहिँ म भनिहाल्छु है, मैले फेरि यो सचेतना छैन भन्ने कुराहरू गरेन भन्दा यहाँ how to do it भन्ने कुरामा क्यापासिटी डेभलपमेन्टको कुरा पनि गरेको छ कि।
प्लिज प्लिज प्लिज, फेरि अर्कोतिर जान्छौँ हामी। हो,
क्यापासिटी डेभलपमेन्ट ठ्याक्कै सचेतना त्यो मान्छेलाई पनि त हुनु पऱ्यो नि त, पछाडि जसले गाडी चलाइरहेछ उसलाई पनि सचेत गराउनु पऱ्यो नि त, हामीले कम्युनिटीलाई पनि सचेत गराउनु पऱ्यो नि, त्यो कुराहरू भइरहेको छैन कि।
उसले पनि थाहा पाउनु। If you love what we are doing, make sure that you subscribe and turn on notification.